नमस्कार, आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज 17 अप्रिलको दिन तपाईहरुका ग्रह गोचरले गर्दा, तपाईहरुको ग्रह स्वामीले गर्दा आज तपाईको स्वास्थ्यमा कस्तो रहन्छ त, प्रेम जीवनमा आज कस्तो रहन्छ, परिवारमा आज कस्तो रहन्छ, व्यापार गर्नेहरूको आजको दिन कस्तो जान्छ, त्यो पनि सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। र हजुरहरूबाट एउटै आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब लाइक गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेँ। नमस्कार। अब जाउँ आजको तिथिमितितिर। आज वैशाख महिनाको 4 गते कृष्ण पक्ष औँसी तिथि 5:41 बेलुका। अप्रिल महिनाको आज 17 तारिक शुक्रबार। आज चन्द्रमा चाहिँ रहन्छन् मीन राशिमा। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ मङ्गलमय दिन पार होस्, यही कामना गरेँ। आजको अभिजित मुहूर्त बनेको छ 12:01बाट 12:51सम्म। आजको अमृतकाल 10:13बाट 11:42सम्म बेलुका। आजको शुभ लाभ बेला केही पनि शुभ काम गर्दा, शुभ यात्रा गर्दा, नयाँ काम थालनी गर्दा 7:42बाट 9:17सम्म बिहान गर्नुभयो भने सबै काम शुद्ध पनि हुन्छ, सफल पनि हुन्छ। तर आजको अशुभ समय राहु काल चाहिँ भनेको छ बिहान 10:51बाट 12:25सम्म बिहान। यस बेला चाहिँ हजुरले केही शुभ काम, शुभ यात्रा नगर्दा राम्रो हुन्छ, किनभने नि राहु कालमा जे अलिकति अप्ठ्यारो पर्न जान्छ, समस्या पर्न जान्छ। त्यस कारणले गर्दा राहु काल पार गरेर गर्नुभयो भने सबै काम शुद्ध पनि हुन्छ, सफल पनि हुन्छ। त्यसै गरी आजको राशिफलतर्फ सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा तपाईको ग्रहले ग्रह गोत्र कहाँ बस्दाखेरि के गर्दा हुन्छ त्यो पनि सम्पूर्ण राशिफलमा आज मेष राशिलाई भनिरहेको छ। आज आर्थिक लाभ हुने सम्भावना तपाईलाई पुरा देखाइरहेको छ। बेलुकीको समयमा 11 भावमा हजुरको सक्रिय भएर हजुरको गुरु बसेका हुँदा हजुरको अलिकति काम गर्न समस्या पर्न सक्ला, तर हजुरको आज अलिकति ध्यान दिनु भने राम्रो हुन्छ। आर्थिक सहाय पनि पाइन्छ, तर अप्ठ्यारो काममा आज कोही धन नलगाउनुहोला। कोही फसला लिँदाखेरि हजुरले राम्रो सोच विचार गरेर मात्रै आर्थिकमा लिनुभयो भने मात्रै तपाईँलाई आज राम्रो हुन्छ। सल्लाह गरेर राम्रो तालले गर्नुपर्छ भने तपाईँलाई राम्रो हुन्छ। आज तपाईँको करियरमा अझै ध्यान केन्द्रित हुनेछ, ध्यान जानेछ तपाईँलाई। आज हजुरको जिम्मेदारीमा मेहनत अलिकति ज्यादा हुन्छ, मेहनतको तपाईँका महसुस हुन्छ। आज 10 भावमा हजुरको मङ्गल र शनिदेव हजुरको अलिकति कडा मेहनत गराउँछ तपाईँलाई। आजका दिनमा धैर्यसित तपाईँले काम गर्नुपर्छ आज भने तपाईँलाई राम्रो हुन्छ। कार्यस्थलमा आज हजुरको विवादबाट बच्नुपर्छ नि। आज विवादबाट बच्नु भएन भने अलिकति समस्या आउन सक्ला तपाईँलाई, र बुधको कमजोर हुनका कारण तपाईँलाई भ्रमको स्थिति पैदा हुन सक्ला। र यसै गरेर हजुरले राम्रो जाँच गरेर मात्रै आफ्नो काम गर्नु, राम्रो निर्णय लिएर मात्रै आफ्नो काम गर्नु भने तपाईँलाई राम्रो हुन्छ। बेलुकीको समयमा तपाईँको मेहनतको फल पाइन्छ, मान सम्मान बढ्नेछ, त्यस्ता खालको योग तपाईँका ग्रहले देखाएको छ। दाम्पत्य जीवनमा तपाईँको ठिकठाकै पार हुन्छ। प्रेममा कुर्नेहरूको भने आज अलिकति कष्ट, मनमा कष्ट हुन सक्ला र बेलुकीको टाइममा तपाईँले त्यो कष्ट समाधान गर्नुहुन्छ भने तपाईँलाई राम्रो हुन्छ। आज तपाईँले के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ आजको दिन तपाईँको शुभ जान्छ भन्दा आज तपाईँले लक्ष्मी माताको सेवा गर्नुपर्छ। लक्ष्मी मातालाई पूजा गरेर घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ। हजुरको लाकी नम्बर 4, रातो रङ लिनु आजका दिनमा भने राम्रो हुन्छ। त्यसै गरी वृष राशिलाई आजको दिनमा हजुरको ग्रहले गोचरले ग्रहहरू कहाँ बस्दा तपाईँको के हुन्छ त्यो पनि सम्पूर्ण राशिफलमा आज आर्थिक रूपमा भने हजुरको आज अलिकति ठिकठाकै रहन्छ, तर अचानक तपाईँको खर्च अलिकति हुन सक्ला आजका दिनमा ग्रहले गरेर। आज अप्ठ्यारो काममा धन नलगाउनु होला, किनभने ग्रह त्यति राम्रा बनेका छैनन्। तपाईँको धन सम्पत्ति योजना बनाउँदाखेरि अलिकति सावधानी बनाएर गर्नुभयो भने तपाईँलाई राम्रो हुन्छ। करियरमा प्रयास तपाईँको मध्यम रूपमा मात्रै फाल लाभ हुने दिन देखाइराखेको छ। बिना सोचेर मात्रै काम गर्नुपर्छ, कसैसित धन लिन बस्नुपर्छ। आज हजुरको खर्चमा आज स्थिरता बनाइराख्नुपर्छ, किनभने खर्च तपाईँलाई दिया ज्यादा गराउँछ आजका दिनमा। आज हजुरको करियरमा विशेष महत्त्व रहन्छ। बेलुकीको समयमा यति जिम्मेदारी तपाईँलाई बढ्छ नि, पुरा गर्ने कोसिस गर्नुपर्छ। हजुरलाई आज नेतृत्व बढ्ने दिन बनेको छ। 10 भावमा सूर्य भगवान अनि शुक्रको उपस्थितिले गर्दा तपाईँको विकास, मान्यता, सहाय पाउँछ र तपाईँको योजना बनाउँदाखेरि भ्रमको स्थिति अलिकति हुन सक्ला। तपाईँले धैर्य राख्नुपर्छ। हजुरको लक्ष्य पुरा गर्नका लागि आज हजुरले ध्यान दिनुपर्छ। हतारमा आज हजुरले केही काम पनि नगर्नुहोला, हतार गर्न बस्नुहोला, नभए अलिकति समस्या पर्न सक्ला। हजुरले अलिकति सोच विचार गरेर सल्लाह गरेर मात्रै अगाडि बढ्नुभयो भने तपाईँलाई राम्रो हुनेछ। र आज हजुरको प्रेम जीवनमा भने राम्रो दिन बनेको छ, खुसीले दिन पार हुन्छ आजका दिनमा। तपाईँको लाकी नम्बर हुन्छ आज 7, पहेँलो रङ लिनु राम्रो हुन्छ। आज तपाईँले सूर्य भगवानलाई जल चढाएर घरबाट निस्किनु तपाईँ राम्रो हुन्छ। नि मिथुन राशिलाई आजको दिनमा तपाईँको ग्रहले, तपाईँको गोचरले आज के भनिरहेको छ भने आज तपाईँको दिन राम्रो दिन छ, भाग्यले साथ दिनेछ। आज आर्थिक लाभ हुने सम्भावना तपाईँलाई देखाइरहेको छ। बेलुकीको समयमा 11 भावमा सक्रिय भएर तपाईँको स्वामी बसेको छ भने आज तपाईँले केही धन थियो भने आज धन तिर्नु पर्ला, या तपाईँले धन कतै लगाएको थियो भने पनि आज हजुरको हात लागि हुन सक्ला। र हजुरले आज कोही राम्रो एउटा नेटवर्क आर्थिकको मद्दत आज पाइन्छ, किनकि अप्ठ्यारो काममा भने अलिकति बच्नुपर्छ, किनभने ग्रह आज अलिकति तलमाथि भएका छन्। फसला लिँदाखेरि राम्रो सोच विचार गरेर लिनुपर्छ। आर्थिक हजुरको अलिकति समस्या पर्न सक्ला, नभए करियरमा भने आज हजुरको करियरमा मुख्य रूपमा ध्यान दिनुपर्छ। तपाईँले जिम्मेदारी आज जति छ तपाईँले मेहनत गरेर आज पुरा गर्ने कोसिस गर्नुपर्छ। 10 भावमा मङ्गल अनि शनिदेव बसेको हुनाले अलिकति कडा मेहनत गराउँछ आज तपाईँलाई। धैर्यसित आज काम गर्नुपर्छ भने कर्मस्थलमा आज विवादबाट बच्नुपर्छ, किनभने ग्रहले तपाईँलाई नि अलिकति विवाद गराउन सक्ला, ध्यान दिनुपर्छ। बुधको कमजोरीको कारण तपाईँलाई भ्रमको स्थिति आज आउन सक्ला। यसैले गरेर दुईपल्ट तिनपल्ट जाँच गरेर मात्रै आज काम गर्नुहोला। धनको बेलुकीको टाइममा मेहनतको परिणाम तपाईँलाई आउनेछ, लाभको स्थिति तपाईँलाई बन्नेछ र दाम्पत्य जीवनमा पनि आज ठिकठाक पार हुन्छ। विद्यार्थी वर्गलाई भने अलिकति कष्ट गर्नु भने आज सफल हुने दिन तपाईँलाई देखाइरहेको छ। प्रेम जीवनमा आनन्दको दिन पार हुन्छ नि आजको दिनमा, राम्रो दिन देखाइरहेको छ प्रेम जीवनमा। र तपाईँले आज के उपाय गर्नुपर्छ भने हनुमानलाई तपाईँले सेवा गरेर, हनुमानको पूजा गरेर तपाईँ घरबाट निस्किनु भने नि तपाईँलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। हजुरको लाकी नम्बर 3, पहेँलो रङ लिनु तपाईँले आज राम्रो हुन्छ। त्यसै गरी कर्कट राशिलाई आजको दिनमा तपाईँको ग्रहले के भनिरहेको छ भने आज आर्थिक रूपमा भने अलिकति तपाईँलाई खर्च गराउँछ नि, तपाईँका ग्रहले त्यस्तो देखाएको छ। आज अप्ठ्यारो काम आज नगर्नुहोला तपाईँले। आज धन सम्पत्तिमा अलिकति सावधानी भएर अगाडि बढ्नुपर्छ, प्रयास गर्नुपर्छ। मध्यम रूपमा तपाईँलाई लाभ हुनेछ। आज सोचेर मात्रै आज काम गर्नुपर्छ भने तपाईँलाई राम्रो हुन्छ। खर्चमा स्थिरता बनिरहन्छ तपाईँको करियरमा भने आज विशेष महत्त्व रहनेछ। बेलुकीको समयमा जिम्मेदारी तपाईँको हातमा आज आउनेछ। जिम्मेदारी पुरा गर्ने कोसिस गर्नुपर्छ तपाईँले आजका दिनमा। नेतृत्वको गुण पुरा गर्नका लागि कोसिस गर्नुपर्छ। 10 भावमा सूर्यदेव अनि शुक्रको उपस्थितिले विकास र मान्यताको सहाय तपाईँलाई हुनेछ र तपाईँले आज भ्रमको स्थिति समस्या अलिकति पैदा हुन्छ। तपाईँलाई के गरौँ कसो गरौँ त्यस्तो भ्रम एउटा हुन सक्ला, तपाईँले ध्यान दिनुपर्छ, किनभने ग्रह तपाईँको त्यस्तो बनेको छ। लक्ष्यमा स्पष्ट राखेर काम गर्नुपर्छ। हतार गरेर केही पनि काम नगर्नुहोला, काम बिग्रिन सक्ला, समस्या पर्न सक्ला, अलिकति ध्यान दिनुपर्छ। अनि विद्यार्थी वर्गहरूलाई भने अलिकति कोसिस गर्नुभयो भने मात्रै आज तपाईँको दिन राम्रो हुन्छ। तपाईँको पढाइमा मन चाहिँ आज त्यति नजान सक्ला, भए पनि धैर्य राखेर तपाईँले आज काम गर्नुपर्छ।
प्रेम जीवनमा भने तपाईको अलिकति कुरा काट्ने दिन हुन्छ, त्यति राम्रो चाहिँ आज दिन बनेको छैन र बेलुकीको टाइममा तपाईले सुधार्न सक्नुहुन्छ, समाधान गर्न सक्नुहुन्छ। नम्रता भएर काम गर्नुभयो भने, उसको भावना बुझेर चाहिँ तपाईले काम गर्नुभयो भने तपाईले आज के उपाय गर्नुपर्छ भने सूर्य भगवानलाई तपाईले जल चढाउनु, किनभने तपाईका ग्रहहरू नै अलिकति तलमाथि भएका छन्। त्यस कारणले गर्दा हजुरले त्यति गरेर चाहिँ घरबाट निस्किनु भने तपाईलाई राम्रो हुन्छ। हजुरको लाकी नम्बर 7, सेतो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी सिंह राशिलाई आजको दिनमा सिंह राशिको दिन कस्तो रहन्छ, के गर्दा हजुरको दिन आज शुभ जाला भन्दा तपाई आज नि धन सम्पत्तिमा भने राम्रो सावधानी हुन जरुरत छ नि। आज अप्ठ्यारो काम आज केही पनि नगर्नु तपाईले। अचानक तपाईको आज खर्च ज्यादा हुन सक्ला, धनको समस्या आउन सक्ला, उत्पन्न हुन सक्ला। निर्णय लिँदाखेरि राम्रो तरहले हजुरले राम्रो सोच विचार गरेर मात्रै तपाईले आज निर्णय लिनुपर्छ। नेटवर्कमा कोही साथीको माध्यममा तपाईको लाभ हुन्छ, तर हजुर स्थिर त्यति हुने छैन आज। र हजुरले केही काम गर्दा पनि राम्रो योजना बनाएर काम गर्नुभयो भने, बुद्धिमानको साथ काम गर्नुभयो भने मात्रै तपाईलाई आज राम्रो हुनेछ। हजुरको करियरमा भने आज मध्यम रूपमा पार हुने योग देखाइरहेको छ। बिहान पख भने अनिश्चित महसुस हुन्छ, के गरौँ कसो गरौँ त्यस्ता खालको तपाईलाई अनुभव हुन सक्ला। तपाईले ध्यान दिनु। कोही लुकाएको कोही अप्ठ्यारो समस्या आज उत्पन्न हुन सक्ला तपाईको मनमा, तपाईले धैर्य राख्नुपर्छ आजका दिनमा। सुरुवातमा भने निर्णय लिन बस्नुपर्छ। बिहान तपाईले निर्णय केही पनि नलिनुहोला, सोचेर मात्रै निर्णय लिनुहोला। बेलुकीको समयमा आत्मविश्वास पनि बढ्नेछ तपाईलाई र कोही राम्रो मान्छेसित हजुरको कसैको दर्शन हुने योग देखाएको छ। हजुरले फसला लिँदा स्पष्ट रूपमा लिनुभयो भने तपाईलाई राम्रो हुन्छ। अगाडिदेखि केही लक्ष्यमा ध्यान केन्द्रित गरेको छ भने आज तपाईलाई त्यो पुरा गर्ने कोसिस हुन्छ। र आज कार्यस्थलमा विवादबाट झगडाबाट चाहिँ अलिकति बस्नुपर्छ तपाईँ भने तपाईलाई राम्रो हुन्छ आजका दिनमा। दाम्पत्य जीवनमा ठिकठाकै पार हुन्छ। प्रेममा कुर्नेहरूको भने आज हजुरको मध्यम रूपमा नै पार हुन्छ है। र आज हजुरको लाकी नम्बर हुन्छ 4, पहेँलो रङ लिनु राम्रो हुन्छ। आजका दिनमा तपाईले दुर्गा मातालाई स्मरण गरेर दुर्गाको कृपा हजुरलाई चलेको छ, दुर्गाको पूजा गरेर हिँड्ने बेलामा दुर्गाको दर्शन गरेर हिँड्नु भने तपाईलाई राम्रो हुन्छ। त्यसै गरी नै कन्या राशिलाई आजको दिनमा तपाईको ग्रहले कस्तो बनाइरहेको छ भने नि तपाईको धन सम्पत्तिमा चाहिँ आज राम्रो सावधानी रहनुपर्छ नि, किनभने ग्रहले तलमाथि भएका छन्। अप्ठ्यारो काम आज नगर्नुहोला। अचानक तपाईको खर्च आज ज्यादा हुनेछ। हजुरलाई वित्तमा धनमा आज ध्यान दिनुपर्छ तपाईले आज र बजेट बिग्रिन सक्ला। सावधानीपूर्वक आज योजना बनाएर अगाडि बढ्नुपर्छ। सोचेर मात्रै धन लेनदेन गर्नुपर्छ। स्थिरता बनिरहन्छ हजुरको आजका दिनमा र आज सकारात्मक परिणाम लिएर आउनेछ। बृहस्पतिले विकासको मान्यता सहाय गर्नेछ बेलुकीको टाइममा। आज काम तपाईको राम्रो प्रदर्शन हुने दिन देखाइरहेको छ, किनकि प्रतिस्पर्धाबाट पनि राम्रो एउटा हुनेछ। 6 भावमा राहु हजुरलाई अलिकति समस्या ल्याउन सक्ला। एकाग्र भएर र कोही सङ्घर्ष लिएर काम गर्नुपर्छ र सङ्घर्ष गर्न अर्कासित झगडा गर्न चाहिँ बस्नुपर्छ, नभए अलिकति समस्या समाधान गर्न अलिकति गाह्रो पर्ला, तपाईलाई ध्यान दिनुपर्छ आजका दिनमा। र आज तपाईले के उपाय गर्नुपर्छ भने सूर्य भगवानलाई जल चढाएर चाहिँ तपाईँ घरबाट निस्किनु भने तपाईलाई राम्रो हुन्छ। आजको लाकी नम्बर 4, पहेँलो रङ लिनु राम्रो हुन्छ। गरी तुला राशिलाई आजको दिनमा तपाईको ग्रहहरू कस्ता रहन्छन्, जागिरमा कस्तो हुन्छ भने आजका दिनमा हजुरको धन सम्पत्तिमा भने आज सम्बन्धित खर्च अलिकति हुन्छ, तपाईलाई लाभ सन्तुष्टि त्यति हुँदैन आज तपाईलाई। आज हजुरको अप्ठ्यारो काम केही कसैले केही भन्न सक्ला, धन लगाउनका लागि अलिकति ध्यान दिनुपर्छ। सावधानीपूर्वक योजना बनाएर अगाडि बढ्नुपर्छ हजुरले आज। करियरमा भने आज महत्त्वपूर्ण रहन्छ, तपाईको जिम्मेदारी आज बढ्नेछ। आज प्रभावशाली मान्छेसित पनि भेट हुन्छ। सञ्चार क्षेत्रमा भने भ्रमको समस्या आज पैदा हुन सक्ला, तपाईलाई ध्यान दिनु। तपाईले कार्यमा स्पष्ट भएर रहनु। आज बेलुकीको टाइममा कार्यस्थलमा साझेदारी महत्त्वपूर्ण हुन सक्ला तपाईको। र आज हजुरको अर्काको साथमा सहयोग गर्न सकिन्छ र आफ्नो कर्मक्षेत्रमा राम्रो ध्यान बनाएर राख्नुपर्छ भने तपाईँलाई राम्रो हुन्छ। विद्यार्थीवर्गलाई पनि अलिकति आज कष्ट गर्नु भने तपाईँको फल पाउने दिन तपाईँलाई देखाइराखेको छ। र दाम्पत्य जीवनमा मध्यम रहन्छ। प्रेममा कुर्नेहरूको भने आनन्द रोमान्टिकको दिन पार हुन्छ आजका दिनमा। र आज तपाईँले के उपाय गर्नुपर्छ भने नि, सूर्य भगवानलाई तपाईँले जल चढाएर चाहिँ घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ। हजुरको लाकी नम्बर 6, पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी वृश्चिक राशिलाई आजको दिनमा तपाईँको ग्रहले के भनिरहेको छ भने आजका दिनमा तपाईँको धन सम्पत्तिमा भने राम्रै रहन्छ। आज अप्ठ्यारो काम केही नगरिदिनु होला। दैनिक जे कर्म गर्नुहुन्छ आज खर्च ज्यादा हुन्छ र हजुरको कोही लुकिएको धन छ भने आज हजुरले त्यसमा ध्यान दिनुपर्छ। र आज हजुरको धन सम्पत्तिमा सावधानीपूर्वक योजना बनाएर मात्रै हिँड्नुपर्छ नि, र नभए नि हजुरको धन सम्पत्तिमा अलिकति स्थिर बनिरहन्छ। हजुरले त्यसमा चाहिँ राम्रो ध्यान दिनुपर्छ भने तपाईँलाई राम्रो हुन्छ। आज करियरमा भने तपाईँको मध्यम रूपमा पार हुन्छ, किनभने आज तपाईँलाई कसैको केही कुराले गर्दा असन्तुष्टि महसुस हुन्छ, किनभने के गरौँ कसो गरौँ त्यस्ता खालको महसुस तपाईँका मनमा आज आउन सक्ला। तर आज प्रयास गर्नु भने जिम्मेदारी पुरा निभाउनका लागि सबैले सहाय पनि गर्नेछन्। 6 भावमा सूर्यदेव प्रतिस्पर्धा को मामलामा सफलता दिलाउनलाई समर्थन गर्ने दिन बनेको छ र अनुशासित रहन्छ। आज हजुरको झगडाबाट बच्नुपर्छ नि, कसैसित झगडा हुन सक्ला, तपाईँको ध्यान दिनु तपाईँले आजका दिनमा। र व्यापार गर्नेहरूको भने आज राम्रो दिन बनेको छ, लाभ हुन्छ। र आज दाम्पत्य जीवनमा राम्रै पार हुन्छ। प्रेममा कुर्नेहरूको आज तपाईँले कसैले कुरा लगाइदिन सक्ला या तपाईँको मनमा अलिकति अमिलो हुन सक्ला, तपाईँले ध्यान दिनुपर्छ भने तपाईँलाई राम्रो हुन्छ। आज तपाईँले के उपाय गर्नुपर्छ भने नि, आजका दिनमा तुलसीको फेदमा जल चढाएर 3 पल्ट परिक्रमा गरेर घरबाट निस्किनु भने तपाईँको कर्मस्थलमा तपाईँको राम्रो हुन्छ। हजुरको लाकी नम्बर 3 हुन्छ, पहेँलो रङ लिनुपर्छ भने राम्रो हुन्छ। त्यसै गरी धनु राशितर्फ धनु राशि हुने महानुभावहरूलाई आजको दिनमा तपाईँको ग्रह गोचरहरू कहाँ बस्दा के हुन्छन् त्यो सम्पूर्ण राशिफलमा आर्थिक रूपमा आजको दिन तपाईँको राम्रै रहन्छ। घरमा सुख सुविधाले गर्दाखेरि तपाईँको खर्च पनि हुन्छ। आज बिना भित्ताको खर्चबाट चाहिँ तपाईँ आज बच्नुपर्छ नि। रचनात्मक प्रयासले गर्दा तपाईँलाई लाभ हुन सक्ला। कोही आर्थिक फसला लिँदाखेरि राम्रो सोच विचार गरेर लिनु, किनभने आजको दिनमै अलिकति तलमाथि भएको छ, त्यस कारणले गर्दा स्थिर बनिरहनु राम्रो हुन्छ। खर्चमा अलिकति कन्ट्रोल गर्नुपर्छ भने तपाईँलाई राम्रो हुन्छ। आज करियरमा स्थिर रहन्छ। बिहानै पख आज हजुरको कोही आफ्नो मामलामा राम्रो ध्यान दिनुपर्ने जस्तो योग देखाइराखेको छ। बेलुकीको टाइममा रचनात्मक काममा सहाय पाउनेछ। हजुरको मनमा कोही नयाँ नयाँ विचार आज आउन सक्ला, ध्यान दिनु। मन अतै कतै जान सक्ला, मन कतै भाँचिन सक्ला। राम्रो सोच विचार गरेर अगाडि बढ्नुपर्छ भने तपाईँलाई राम्रो हुन्छ। आज जिम्मेदारीमा पनि तपाईँले अलिकति ध्यान दिनुपर्छ। जे जिम्मेदारी छ नि पुरा गर्ने कोसिस गर्नुभयो भने मात्रै तपाईँलाई राम्रो हुनेछ। र दाम्पत्य जीवनमा आज राम्रो छ। प्रेममा कुर्नेहरूको बिहान पख त्यति राम्रो छैन। 12 बजे पछाडि तपाईँको राम्रो आनन्दको रोमान्टिकको दिन पार हुन्छ आजका दिनमा। र तपाईँले आज के उपाय गर्नुपर्छ भने शिव भगवानलाई तपाईँले स्मरण गरेर घरबाट निस्किनुपर्छ। शिवको कृपा हजुरलाई चलेको छ र हजुरको लाकी नम्बर हुन्छ 4, सेतो रङ लिनुपर्छ भने आजका दिनमा राम्रो हुन्छ। यसै गरी मकर राशिलाई आज दिनमा तपाईँको ग्रहले तपाईँको गोचरले आज के भनिरहेको छ भने नि, आज तपाईँको धन सम्पत्तिको मामलामा चाहिँ तपाईँले राम्रो सावधानी रहनुपर्छ नि। हजुरको दुई भावमा राहुदेवको हुनाले गर्दा धन सम्पत्तिमा अलिकति तलमाथि हुन सक्ला। राहुले नि अलिकति तलमाथि बनाउन सक्ला नि, ध्यान दिनु तपाईँले आजका दिनमा। र हजुरले राम्रो सोचेर मात्रै आज खर्च गर्नुपर्छ, खर्च गरेर बस्नुपर्छ आजका दिनमा। कोही धन सम्पत्तिमा योजनापूर्वक बनाएर मात्रै काम गर्नुपर्छ। तपाईँको प्रयासले गर्दा मात्रै आज लाभ हुनेछ। हजुरको स्थिरता बनिरहन्छ। अप्ठ्यारो काम आज हजुरले केही पनि नगरिदिनु होला र मात्रै राम्रो हुनेछ। आज हजुरको करियरमा कस्तो रहन्छ भने बिहानको समयमा कुराकानी गर्दाखेरि अलिकति ध्यान दिनुपर्छ। कसैलाई नराम्रो लाग्न सक्ला र कसैले मन दुखाउन सक्लान्, कष्ट हुन सक्ला, कामको दबाब अलिकति हुन सक्ला। आज बृहस्पतिको समस्याले गर्दा त्यो सुल्झाउने कोसिस हुन्छ, मद्दत पनि हुन्छ, तर हजुरको बोलीले गर्दा अलिकति बिग्रिन सक्ला, ध्यान दिनु। बेलुकीको टाइममा हजुरको अलिकति आराम गर्ने दिन बनेको छ, मन अलिकति प्रसन्न हुन्छ। र आज अर्काको ध्यान अर्काको कुराले गर्दा मन आज हजुरको नघुराउनु होला, मन धैर्य राखेर काम गर्नुपर्छ तपाईँले भने आज राम्रो हुन्छ। जिम्मेदारीमा तपाईँले ध्यान दिनुपर्छ नि आजका दिनमा। र दाम्पत्य जीवनमा मध्यम पार हुन्छ। विद्यार्थी वर्गलाई आजको दिनमा तपाईँले कोसिस गर्नुभयो भने राम्रो दिन बनिरहेको छ। र आज तपाईँले के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ हजुरको दिन शुभ जाला त भन्दा आजका दिनमा तपाईँले हनुमानलाई पूजा गर्नुपर्छ, हनुमानलाई स्तुति गर्नुपर्छ भने तपाईँलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। आजको लाकी नम्बर हुन्छ 8, निलो रङ लिनुपर्छ, आज राम्रो हुन्छ। गरी कुम्भ राशिलाई आजको दिनमा कस्तो रहला, तपाईँको ग्रहले आज के भनिरहेको छ भने आर्थिक मामलामा भने आज सावधानीपूर्वक तपाईँले योजना बनाउनुपर्छ है। आजका दिनमा केही अप्ठ्यारो काम आज नगर्नुहोला, किनभने सबै ग्रहलाई आज त्यस्तो बनाइराखेको छ र बिना सोचे सम्झे लापरवाही आज खर्च हुन सक्ला। त्यसमा अलिकति सोच विचार गरेर मात्रै तपाईँले आज खर्च गर्नुपर्छ। आर्थिकमा अलिकति समस्या आउन सक्ला नि, तपाईँको प्रयासमा मात्रै आज लाभ हुनेछ र ग्रहले चाहिँ त्यति राम्रो बनाएको छैन र आफ्नो बुद्धि र प्रयासले काम गर्नुभयो भने मात्रै तपाईँलाई राम्रो हुन्छ। जे काम गर्दा पनि आज धैर्यको साथमा काम गर्नु तपाईँले राम्रो हुन्छ, नभए अलिकति समस्या बढ्न सक्ला धैर्य रहेन भने। हजुरको करियरमा आज हजुरको प्रयास नै आज राम्रो हुन्छ। आज हजुरको स्पष्ट रूपमा भन्न जान्छु भने आफ्नो बुद्धि र प्रयासले काम गर्नु, किनभने 3 नम्बर भावमा तपाईँको सूर्यदेव रहेको हुनाले हजुरले राम्रो सहाय पाइन्छ। आज साहस कदम हजुरको अगाडि बढ्नेछ। आज योजना बनाएर काम गर्नुभयो भने केही अप्ठ्यारो नहुन सक्ला, नभए हजुरलाई अलिकति समस्या खडा हुन सक्ला। ध्यान दिनु तपाईँले आज दिनमा। आज काममा राम्रो ध्यान केन्द्रित राख्नुपर्छ। ध्यान धन नि तपाईँको ध्यान आज नरहनेछ नि, यो गरौँ कि त्यो गरौँ कि त्यो गरौँको मन कतै कतै जानेछ तपाईँको, त्यसबाट चाहिँ हजुरले बच्नुपर्छ आजका दिनमा। हजुरले लगातार प्रयासको फल आज हजुरले पक्का पनि पाइनेछ आफ्नो बुद्धि र प्रयासले तपाईँले काम गर्नुभयो भने। र आजका दिनमा विद्यार्थी वर्गलाई राम्रो दिन बनेको छ। प्रेममा कुर्नेहरूको भने सन्देहशील हुन सक्ला आजका दिनमा, हजुरले त्यसमा चाहिँ हजुरले ध्यान दिनुपर्छ आजका दिनमा। हजुरले आज के उपाय गर्नुपर्छ भने हनुमानलाई पूजा गरेर, हनुमानको सेवा गरेर घरबाट निस्किनु भने तपाईँलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। हजुरको लाकी नम्बर हुन्छ आजको 4, निलो रङ लिनुपर्छ भने तपाईँलाई राम्रो हुन्छ। जाउँ त्यसै गरी मीन राशितर्फ। मीन राशि हुने महानुभावहरूलाई आज तपाईँको ग्रहले के भनिरहेको छ र भने बेलुकीको समयमा आर्थिक मामलामा महत्त्वपूर्ण आज कुरा हुनेछ तपाईँको। आज हजुरको केही धन राख्नका लागि आर्थिकमा अलिकति स्थिरता बनिरहन्छ। सोच विचार गरेर तपाईँले काम गर्नुपर्छ आजका दिनमा भने तपाईँलाई राम्रो हुन्छ। आज हजुरको सूर्यदेव र शुक्र ग्रह आर्थिक उन्नतिको हजुरको सहाय गर्नेछ आजका दिनमा। राहुदेव मौजुद भएर हजुरको खर्चमा ज्यादा बढाउनेछन् तपाईँलाई, ध्यान दिनु तपाईँले आजका दिनमा। बिना बित्थाको खर्चबाट आज बस्नु भएन भने तपाईँलाई अलिकति रहनुपर्छ, किनभने सावधानीपूर्वक केही काम गर्नुपर्छ आज तपाईँले। आर्थिक स्थिरता बनिरहन्छ, हजुरले अलिकति ध्यान दिनुपर्छ है आजका दिनमा। र आज हजुरको करियरमा एकाग्र भएर बस्नुपर्छ भने तपाईँलाई राम्रो हुन्छ। योजना बनाएर काम गर्नु भने तपाईँको केही अप्ठ्यारो नहुन सक्ला। हतारमा आज हजुरले केही काम पनि केही फैसला पनि आज नलिनुहोला। बेलुकीको साईमा व्यापारिकहरूलाई आज ज्यादा लाभ हुनेछ, ध्यान दिनु भने कामले गर्दा हजुरको कर्मक्षेत्रमा बिल्कुल स्पष्ट हुन चाहिन्छ आज, अनि मात्रै हजुरको राम्रो हुनेछ आज। र हजुरको कोही अनुशासन, कोही अप्ठ्यारो समस्या केही मनमा नलिकन चाहिँ अगाडि बढ्नुपर्छ भने तपाईँलाई राम्रो हुन्छ। आज तपाईँको प्रयास र तपाईँको बुद्धिले गर्दा लाभ पनि हुनेछ। विद्यार्थी वर्गलाई आजको दिनमा मध्यम रूपमा पार हुन्छ। विद्यार्थीको अलिकति कोसिस गर्नुभयो भने मात्रै तपाईँलाई आजको राम्रो हुनेछ। र दाम्पत्य जीवनमा ठिकठाकै पार हुन्छ। प्रेममा कुर्नेहरूको भने आज राम्रो दिन बन्नेछ। आज हजुर आनन्दको दिन पार हुन्छ। र आज तपाईँले के उपाय गर्नुपर्छ भने दुर्गा मातालाई तपाईँले सेवा गरेर दुर्गा माताको कृपा तपाईँलाई चलिरहेको छ, त्यति गरेर चाहिँ घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ। हजुरको लाकी नम्बर 3, पहेँलो रङ लिनुपर्छ आज तपाईँले, राम्रो हुन्छ।